हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम घर आँगनमा। आरामै हुनुहुन्छ होला, सदा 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 आराम रहनुहोस्। हामी सधैँ यही कामना गरिरहेका हुन्छौँ र आज पनि आइसकेको छु तपाईँहरूको माझमा तपाईँहरूलाई साथ दिनको लागि कार्यक्रम घर आँगन लिएर तपाईँको घर आँगनमा है त। आज म छु तपाईँको साथमा सन्तोषी भने आज म एक्लै छैन। यहाँलाई थाहा छँदैछ आइतबारको दिन हामी हाम्रो घर आँगनमा अतिथिलाई बोलाउने गर्छौँ र सोही क्रममा आज पनि हाम्रो साथमा अतिथि आइसक्नु भएको छ। अब भने हामी तपाईँहरूको माझमा अतिथिसँग कुराकानी गर्नेछौँ र घर आँगनमा आउनु भएको छ। तपाईँहरूले पनि पूर्ण मनोरञ्जन पाउनुहुनेछ। लोकगीत सङ्गीतलाई प्रेम गर्दै हामीले यहाँहरूको माझमा आफ्नो कला संस्कृति पस्किने गर्छौँ र जति पनि साथीहरूले लोकगीत सङ्गीतलाई प्रेम गर्नुहुन्छ उहाँहरू सबैले हामीलाई हेरेर साथ दिनुहुनेछ। यो कुरामा हामी ढुक्क पनि छौँ। हिमालयको पर्दाबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ कार्यक्रम घर आँगन भने 12 बजेदेखि लगभग 1 बजेसम्म अब म भने तपाईँको साथमा रहनेछु। तपाईँ मलाई छोडेर कतै जानुहुन्न, यो कुरामा म ढुक्क छु। आज हाम्रो साथमा हुनुहुन्छ निकै नै चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ र राष्ट्रिय प्रतिष्ठान राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको निवर्तमान अध्यक्ष हुनुहुन्छ हाम्रो साथमा। आज हामी कुराकानी गर्नेछौँ होइन। मलाई चाहिँ के भइरहेछ भने म जन्मेको वर्ष दाइले एसएलसी सकिसक्नु भएको रहेछ भनेपछि दाइ कतिसम्मको हुनुहुन्छ। अब धेरै कुरा मलाई पनि जान्नु छ, यहाँहरूलाई पनि जान्नु छ। अब भने म दाइलाई ढिला नगरिकन स्वागत गर्छु। लोक तथा दोहोरी गायक भनेर स्वागत गर्छु मैले। चन्द्र शर्मा हुनुहुन्छ हाम्रो साथमा। स्वागत छ दाइ यहाँ।
धन्यवाद सन्तोषी बहिनी र नमस्ते पनि। र पछिल्लो समयमा नेपाली गीत सङ्गीतको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने उद्देश्यका साथमा अग्रजदेखि अनुज कलाकारहरूसम्मलाई यहाँ ल्याएर एउटा नेपाली गीत सङ्गीतको उत्थानका लागि नेपाली गीत सङ्गीतमा भएका पछिल्लो समयका राम्रा कुराहरू, नराम्रा कुराहरू त्यसलाई चाहिँ घचघचाउनका निम्ति र गीत सङ्गीतलाई विशेष गरी नजिकबाट लोकगीतलाई माया गर्नुका लागि छुट्टै एउटा उद्देश्य बोकेर स्थापना भएको हिमालय टेलिभिजनको अत्यन्तै लोकप्रिय कार्यक्रम घर आँगन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार पनि टक्राउँछु र सन्तोषी बहिनी र तपाईँहरूको टिमलाई यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्छु।
धन्यवाद दाइलाई। आरामै हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ, आरामै।
के कुरामा व्यस्त हुनुहुन्थ्यो आजकल?
मैले जहाँ पनि अब भन्दै आइरहेको कुरा हो र समग्र रूपमा जसले पनि आफ्नो पेसासँग तपाईँले अर्को तपाईँको हास्य क्षेत्रको हिमालयन टेलिभिजनमा धेरै त्यस्ता कार्यक्रमहरू छन् होइन, हास्य क्षेत्रको कलाकारलाई ल्याउनु भयो भने उहाँले हाँस्यकै कुरा गरेर यहाँ चाहिँ प्रदर्शन गरेँ, यहाँ गाई जात्रामा गएँ, यहाँ चाहिँ एउटा रङ्गमञ्चमा यहाँ कार्यक्रम गरेँ भनेर उहाँले त्यस्तै खालको उत्तर दिने हो। शैक्षिक क्षेत्रको मान्छे लिनुभयो भने केमा व्यस्त हुनुहुन्छ भन्नुभयो भने उहाँले चाहिँ स्कुलहरूका प्याप्सनहरूका गोष्ठीहरूमा गएँ भनेर उत्तर दिने हो। म पनि त्यस्तै तपाईँले चाहिँ लोकगीत सङ्गीतकै सेरोफेरोमा लोकगीत तपाईँले सुरुमा मलाई मेरो परिचय दिँदा उच्चारण गरेको एउटा संस्था, जो संस्थासँग धेरै अन्य संस्थामध्येमा त्यो संस्थासँग आबद्ध छु।
लोकगीत सङ्गीतकै क्षेत्रमा व्यस्त हुनुहुन्छ।
केही संस्थागत कामहरू पछिल्लो समयमा अर्को एउटा संस्थामा पनि आबद्ध भएको छु, रोयल्टी सम्बन्धी एउटा संस्था छ, त्यो संस्थाका कामहरू। स्वाभाविक रूपले अब कलाकारहरूको यो अफ सिजन हो, विशेष गरी मेला महोत्सवमा हिँड्ने कलाकारहरू अब अहिले अफ सिजन लगभग लगभग सुरु भयो अब होइन, वैशाखबाट करिब करिब हजुरको कार्तिकसम्म कार्यक्रमहरू नहुने त होइन, तर मङ्सिर पुस माघ फागुन जो यो 4-5 महिना महोत्सवको जुन सिजन छ त्योभन्दा यता अलिकति अफ सिजन पनि भएको हुनाले अब केही सिर्जनाहरू अधुरा कामहरू पनि छन्, 5-7 वटा केही गीतहरू छन्।
हजुर।
तिज आयो, यो वर्ष दसैँ पनि आउँदै, दसैँमा पनि केही गरौँ भन्ने उद्देश्य छ। एउटा पहिलेदेखि रहिरहेको एउटा तिहारको गीत पनि बाँकी छ। अब स्टुडियोहरूमा एकदम चापाचाप छ, त्यसले गर्दा ती कामहरूलाई पनि निरन्तरता दिइरहेको छु।
अब भित्रका कामहरू धेरै हुने भए बाहिरका कामहरू
एकदम काठमाडौँको काम धेरै हुने भयो अब एकदम।
भनेपछि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको निवर्तमान अध्यक्ष होइन, एउटा कार्यकाल सकाइसक्नु भएको छ दाइले। संस्थाको कुराकानी पनि गरौँ होइन। संस्थामा रहेर होइन यो लोकगीत सङ्गीतको क्षेत्रमा रहनुभएका सबै जस्तो मान्छेलाई समेटिएर बनाएको होइन, उहाँहरूको हक हितको लागि बनाएको एउटा संस्था भनेर पनि चिनिन्छ। के के कस्ता खालका हक हितहरू चाहिँ भइरहेका छन् ती, मतलब यसो अम्ल्याउन सक्ने खालको हुन्छ नि, अङ्कमा गर्न सक्ने खालको यी यस्ता कामहरू चाहिँ लोकगीत सङ्गीत।
मैले तपाईँले प्रसङ्ग जोडिरहँदाखेरि समाजमा हेर्नुहोस्, सिडिओ कार्यालयमा काठमाडौँको जिल्ला प्रशासनमा गएर तपाईँले संस्थाहरू दर्ता भएको हेर्नुभयो भने हक हितका लागि, कलाकारहरूका हक हितका लागि भनेर खुलेका संस्थाहरू धेरै छन् होइन। अझ सामाजिक सङ्घ संस्थाहरू भन्नुहुन्छ भने कसै न कसैको त्यो संस्थाको उद्देश्यभित्र कला संस्कृति र भाषा साहित्यको संरक्षण सम्वर्धन गर्ने भन्ने सबैमा लगभग लगभग तपाईँको 27-28 हजार संस्था छन् क्यारे। तीमध्येमा मलाई लाग्छ यी चाहिँ बालगृहहरू बाहेक है, केही त्यस्ता बाहेक होइन, केही त्यस्ता संस्थाहरू बाहेक करिब करिब 21-22 हजार संस्थामा गीत सङ्गीत संरक्षण सम्वर्धन अथवा भाषा साहित्य भन्ने होला होइन। तपाईँले मलाई यहाँ बोलाएर हाम्रो संस्थाको परिचय जोडिरहँदा एउटै मान्छे यो सेरोफेरो के छ भने वरपर रहिरहन्छ हेर्नुहोस् होइन।
एउटा मान्छे तपाईँ आफू राम्रो कार्यक्रम सञ्चालन गर्नुहुन्छ, हिजो तपाईँ कतै आबद्ध हुनुहुन्थ्यो, अहिले तपाईँहरूले घर आँगन लोकप्रिय एउटा टेलिभिजनमा कार्यक्रम स्थापित गर्नुभएको छ, भोलि तपाईँ कहीँ रहनु होला। समग्र रूपमा व्यक्ति तिनै तिनै हुन्, तर हक अधिकारका लागि केही केही ठाउँहरूमा छुट्टा छुट्टै ठाउँमा जानुपर्ने अवस्था पनि हुन्छ। मैले तपाईँलाई उदाहरण दिउँ, शिव हमाल भन्ने एकजना चाहिँ कलाकार होइन, अहिलेको पछिल्लो समयको अत्यन्तै चर्चित होइन, चर्चित त उहाँ जहिले पनि चर्चितै हो होइन, र तत्काल तपाईँसँग भन्दा चाहिँ अहिलेकै भनौँ न प्रपर उहाँ चाहिँ दोहोरी प्रतिष्ठानमा पनि हुनुहुन्छ, अनि प्रस्तुत समाजको उपाध्यक्ष पनि हुनुहुन्छ होइन, स्याङ्जा स्रष्टा सदनमा पनि हुनुहुन्छ होइन, घर स्याङ्जा, स्याङ्जाले कलाकारको चाहिँ गठन हुँदा त्यहाँ पनि जानु पर्यो, अर्को एउटा संस्था छ प्रस्ताव, त्यहाँ पनि जान पर्यो, दोहोरी प्रतिष्ठानमा निरन्तर लाग्नु पर्यो, फेरि उपत्यका समन्वय समिति त्यहाँ पनि उहाँ आफै नेतृत्व गरेर जानु।
हुनुहुन्छ, निकै नै चर्चित लय शब्द बनाउने हाम्रो। आहा।
मैले उदाहरण मात्रै दिएको, त्यस्ता धेरै उदाहरणहरू छन्। सो म पनि आफू कहीँ कतै त्यस्तो छु कि अस्ति भर्खरै मात्रै पनि सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालमा कलाकारहरूले स्रष्टाहरूले रोयल्टी पाउनुपर्छ भनेर रात दिन हामी लडिरहेका छौँ।
पाउनुपर्छ।
लडिरहने संस्थामा म महासचिव भएर गएको छु होइन। त्यसका लागि पनि यातायातका रोयल्टीहरूका छुट्टै कुराहरू छन्, मेला महोत्सवका छुट्टै कुराहरू छन्, तपाईँको यी चाहिँ हलहरूका छुट्टै कुराहरू छन् होइन, होटलहरूका छुट्टै कुरा छन्, पार्टी प्यालेसका छुट्टै कुरा छन्। समग्रमा हजुरले अघि भनेको कुरामा आउँछु। अन्तिम कुरा जसको जहाँ जहाँबाट जो जो लडे पनि के हो त भन्दा जुन पेसामा लागेका कलाकारहरू छन् तिनीहरूको सबैको भविष्य सुनिश्चित हुन पर्यो होइन।
आहा।
एउटा कलाकारलाई राज्यले हेर्ने दृष्टिकोण अलिकति फरक हुन पर्यो होइन।
आहा।
हामीलाई एउटा पत्रकारले सामान्य एउटा 3500मा एउटा अनलाइन दर्ता गरेर छाती पिट्दै सिंहदरबारभित्र म पत्रकार भनेर यसरी चाहिँ छाती पिट्दै पत्रकारहरूभित्र प्रवेश गर्नुहुन्छ। जतिसुकै राष्ट्रिय कलाकार भए पनि उसँग चाहिँ प्रतिष्ठानको आइडी कार्डले, अर्को आइडी कार्डले, कलाकारिताको परिचयले सिंहदरबारभित्र छिर्न दिँदैन यो राज्यले। टाढाका कुरा त छोडिदिनुहोस्, धेरै पर एकदमै के दिएन के भएन भन्ने कुरा छोडिदिनुहोस् होइन। भने ती सबै कुराहरूको हकमा जुनसुकै कलाकारले जहाँबाट भने कलाकारका हक हितका लागि, संरक्षण सम्वर्धनका लागि होइन।
आहा।
एउटा कलाकार काठमाडौँमा के गर्ने त, उमेर छँदा दोहोरी गाउने, त्यसै बुढेसकालपछि के गर्ने होइन। 17 वर्ष एउटा अफिसमा पिएन भएर तपाईँ जागिर खानु भने पेन्सन हुन्छ, त्यो महिनाको चाहिँ रिटायर लाइफमा चाहिँ 17-18 हजार रुपियाँ मासिक आउँछ। तर कलाकार गाउन सधैँ गाउने हो, त्यसपछि छोड्ने हो। त ती कुराहरू सबै समेट्दा एउटा संस्था आवश्यक छ भनेर हामीले संस्था स्थापना गरेको हो। तपाईँले के के चाहियो, के के गर्यो भनेर संस्थाले भन्नु होला। समाजमा दुई थरीका मान्छे हुन्छन्, म तपाईँलाई प्रश्न पार्न चाहन्छु, दर्शक महानुभावहरूलाई पनि प्रश्न पार्न चाहन्छु। एक थरी मान्छेहरू काम थोरै गर्छन्, हल्ला धेरै गर्छन्, प्रचार प्रसार धेरै गर्छन्।
आहा।
एक थरी सङ्घ संस्थाहरू काम गर्छन् होइन, हल्ला कम गर्छन्।
प्रतिष्ठानले काम अलि धेरै अलिकति हल्ला कम गरेको हो।
हल्ला कम। तपाईँलाई म प्रश्न रूपमा भनौँ, हामीले नेपाली समाज हाम्रो संस्था स्थापना भएको 17 वर्ष भयो। धेरै कलाकारहरूलाई तपाईँको चाहिँ कति कलाकारका किडनी फेरेका छौँ, कति कलाकारका चाहिँ उपचार गरेका छौँ, कति कलाकार रुखबाट चाहिँ खसेर चाहिँ ढाड भएका कलाकार करिब करिब अहिलेसम्म हाम्रो कलाकार कल्याणकारीको स्थापना भएदेखि करिब करिब 50-52 लाख पैसा हामीले बाँडेर सकेका छौँ यो 17 वर्षको अवधिमा होइन।
भनेपछि बराबरिता गर्नुभएको छ होइन त?
एकदमै होइन, तपाईँ
पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरका कलाकारहरूलाई समान रूपमा लोक तथा दोहोरी प्रतिष्ठानले
एकदमै एउटा सामान्य साधारण सदस्य चाहिँ अझ हामी पछिल्लो समयमा केही तपाईँको कुरा काटेँ, अन्यथा नलिनु होला। अझ हामी पछिल्लो समयमा के गऱ्यौँ भने ओहो प्रतिष्ठानबाट त सहयोग पाइन्छ भनेर आएपछि हाम्रो सदस्यतै हुनुपर्छ भन्ने पनि एउटा बिरामी सहयोग माग्न अगाडि देखिरहेछ, टिचिङ हस्पिटलको बेडमा छ, बिचरा कलाकार हो भने ऊ भोलि सन्चो भएर हाम्रो सदस्य भए पनि हुन्छ होइन। अहिले सदस्य त हाम्रो सदस्य होइन, पैसा नदेऊ नभनौँ भनेर पनि हामीले चाहिँ त्यसो गरेका छौँ होइन।
भनेपछि सबैलाई एउटै तरिकाले अगाडि बढाइराख्नु भएको छ लोक तथा दोहोरी संस्थाले।
एकदमै एकदमै एकदमै।
ल ठिकै छ, रमाइलो कुराकानी गर्नेछौँ हामी। संस्थाका कुराकानी गर्न थाल्यौँ होइन सुरुवातमै, त्यही भएर अझै पनि अझै कुराकानी गर्न बाँकी छ। घर आँगनमा छौँ भनेपछि घर आँगनको कुराकानी त हामी अवश्य पनि जोड्ने नै छौँ। कार्यक्रमको सुरुवातमै छौँ, अहिले पनि एउटा मिठो भाका पस्किहालौँ भनेर भन्दै हुनुहुन्छ होइन। ठिकै छ, अहिले पनि एउटा मिठो भाका पस्क्यौँ, त्यसपछि फेरि हामी कुराकानी गर्नको लागि आउनेछौँ। हामीलाई हेर्दै गर्नुहोस्। हजुर, कार्यक्रममा राखिएको पहिलो विश्राम अनि मिठो भाकापछि पूर्ण स्वागत छ। कार्यक्रम घर आँगनमा छौँ। तपाईँले हामीलाई साथ दिइराख्नु भएको छ कार्यक्रम घर आँगन हेरेर। र बाछीले धान खायो निकै नै रमाइलो भाका हामीले यहाँहरूको माझमा यहाँहरूलाई स्वागत गर्दै पस्किसकेका छौँ। चन्द्र शर्मा अनि कसले साथ दिनुभएको थियो?
टिका तारामी मगर भन्ने बहिनी हुनुहुन्थ्यो।
टिका तारामी मगरले गाउनुभएको थियो। निकै नै राम्रो गीत कहिले ल्याउनु भएको थियो त बजारमा?
यो 2 वर्ष भयो यो गीत बजारमा आएको। अब नेपाली गीत सङ्गीतमा भने नि मैले अघि पनि प्रसङ्ग जोडिरहँदाखेरि मलाई पछिल्लो समयमा म संस्थागत रूपमा गीत सङ्गीतमा मेरो निरन्तरता अलिक कम भएको थियो। मैले संस्थागत रूपमा काम गर्दा म यो आदरणीय अध्यक्ष बद्री पङ्गेनीभन्दा अगाडि म 2 वर्ष अगाडि म संस्थाको अध्यक्ष थिएँ। त्यो बेलामा 3 वर्षसम्म करिब करिब सिर्जनाबाट अलिकति वञ्चित पनि भइयो होइन। समय परिस्थिति कस्तो भने कामै भनेर पनि फेरि अब हजुरलाई के केही साथीहरूको केही अग्रजहरूको सुन्छु कि केही अन्तर्वार्ताहरू सुन्दाखेरि अत्यन्तै व्यस्त भएँ, त्यही कारणले रेकर्ड गर्न पाइनँ भन्ने चाहिँ होइन।
अरू कामहरूमा अलिकति व्यस्त हुनुभयो, त्यही भएर सृजनाको
हेर्नु होइन, समय परिस्थितिले कस्तो परिबन्ध पार्दो रहेछ भने अब स्याङ्जा महोत्सवमा मलाई गीत गाउन भन्दा पनि प्रतिष्ठानको अध्यक्ष भनेर शुभकामना व्यक्त गर्न बोलाउने होइन, अतिथिको आसन ग्रहण गर्न आए अब एकदम नामले मलाई बोलाउने होइन।
लोकदोहोरी गायक भन्दा पनि पछाडि पाउनु भएको नामले तपाईँलाई त्यो
अनि त्यसले गर्दा म त्यहाँ गएर एकदम उफ्री उफ्री दौरा सुरुवाल लाएर के के उफ्री उफ्री गएर दोहोरी गाउन लोकगीत गाउन भन्दा पनि संस्थागतै कुराहरू केही संस्थागतै कुरा खोज्न मलाई बोलाउनु भएको छ भने म त्यही भनेर आउँदै राम्रो होला भन्ने खालको केही न केही परिस्थितिले पनि त्यस्तो भनौँ न, 70% त्यस्तो भाव 30% कलाकारिता भएको हुनाले ठिक छ, पुरानै चरी भए आउँथ्योले चलाउँ होइन, नभन चिन्दैनले चलाउँ, चौतारीमा परिवार छायाले चलाउँ भनेर ती पुराना गीतहरूले चाहिँ निर्वाह गरेर भनौँ न चलाइयो।
हजुर।
त्यसले गर्दा मैले पछिल्लो समयमा अलिकति सक्रिय हुनुपर्छ भनेर बजारमा ल्याइएको गीत, दर्शक महानुभावहरू प्रस्तुत गरेको गीतमध्येमा अलिकति राम्रो यहाँहरू सबैले पनि मन पराइदिएको गीत हो यो।
यो एकदम नाच्ने खालको गीत जस्तो छ नि त, अलिकति म्युजिक पनि अलिकति मतलब फ्युजन गरेर लिएर आउनु भएको हो म्युजिकलाई।
एकदमै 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 झ्याउरे गीतहरू हो। होइन, यस्तो छ तपाईँको गीतहरू कस्तो प्रकारको गीतहरू आफ्ना आफ्ना प्रकारका गीतहरू छन्। नेपालको सुदूरपश्चिमको भेगमा डेउडा छ, हामी दाङतिरको मान्छे, हामी मध्यपश्चिमको हावाले हामीलाई अलिकति छोएको परिवेश पनि छ होइन। त्यसले गर्दाखेरि यो गीतको सर्जक फेरि प्यारो भाइ खेम सेन्चुरी जो यतै मध्यपश्चिमतिरकै सेरोफेरोको पनि हुनुहुन्छ, दाङ बुटोलतिरकै सेरोफेरो पनि भएको नाताले पनि। अनि त्यसपछि गण्डकी धौलागिरीतिर आउनुभयो भने फेरि अलिक कोल्टे कोल्टे सालैजो अनि कौडा त्यस्तो पाटोले फेरि रोएला त्यस्तो पाटो छ। फेरि यसको मध्य भागतिर आउनुभयो भने काठे गीतहरू छन्। अलि यता पूर्वेली भेगतिर जानुभयो भने फेरि अरुण उपत्यकाका गीतहरूमा आउने खालका होइन सुस्केरा। त्यसले गर्दाखेरि थोरै धेरै जसको प्रभाव जहाँ पर्छ त्यो हुन्छ नै हेर्नुहोस् होइन। यो गीत पनि तपाईँ त्यसरी बुझ्नुहोस्। हामी बाल्यकालदेखि नै हाम्रोतिरको दाङतिरको भनौँ है, अलिक विशेष चाहिँ म जुन धरातलबाट हुर्किएँ, जुन धरातलले मलाई कलाकारिता बनायो नि, त्यो दाङतिर चाहिँ त्यस्तो लामो क्षितिज पारी मेरो बस्तीमा भन्ने हुँदैन कि, त्यस्तो हुन त हुन्छ होइन, तर हाम्रोतिर चाहिँ एकदम मादल पिटेर एकदम चट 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 भन्ने त्यो अलिकति टप्पा गीतको प्रभाव पनि हो।
छिटो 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 छिटो।
विशेष चाहिँ हाम्रो टप्पा चाहिँ त हाम्रो सम्पत्ति हो नि त, हामी राप्तीको प्रपर सम्पत्ति हो टप्पा होइन। त्यसले गर्दाखेरि त्यो टप्पाको प्रभावबाट भएको हुनाले मेरा धेरै गीतहरू पनि पछिल्लो समयमा म आबद्ध भएका गीतहरू पनि त्यस्तै त्यस्तै झ्याउरे पाराका गीतहरू पनि छन्। त्यसले गर्दाखेरि त्यही गीतको त्यही भेगको एउटा लवज हो यो बाछीले धान खायो भने।
निकै नै राम्रो बनेको छ। त्यसपछिको निकै नै राम्रो लागेको मलाई यो सलल बग्यो गण्डकी होइन, आज कहाँ भोलि कहाँ यस्तै छ हाम्रो जिन्दगी, यो पनि साह्रै राम्रो लागेको।
एकदम एकदमै एकदमै हो एकदम।
एउटा टुक्का सुनौँ न दाइ यो गीत।
यो गीतको कस्तो छ भने तपाईँलाई सुनाउनुभन्दा अगाडि थोरै मैले जीवनमा पहिलोचोटि म मावि दाङको हापुर बिजौरी स्कुलमा म पढेको हो होइन। कार्यक्रम हेरिरहनु भएको छ भने सबैलाई पनि त्यो जानकारी पनि हुनसक्छ। मेरो घर दाङ, अनि त्यो स्कुलमा 5-6 क्लासमा पढ्ने बेलामा लोकगीत प्रतियोगिता थियो कि, अनि मैले पहिलोचोटि सुनेको गीत हो स्कुलमा। कसको गीत हो, कसले गायो, कता गऱ्यो मलाई थाहा पनि भएन होइन। अनि मैले लोकगीत गाएको थिएँ, सलल बग्यो गण्डकी आजसँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। कहीँ कतै मैले बजारतिर अथवा रेडियोमा सुनेँ, त्यो बेला बच्चा अवस्थामा मैले सुनेँ होइन, रेडियोमा सुनेँ।
त्यतिखेरै गाउनुभएको थियो त्यो गीत।
सुनेपछि अनि मैले स्कुलमा गाएर म त्यति बेला सेकेन्ड भएको थिएँ होइन। सेकेन्ड भइसकेपछि त्यो क्रम चल्दै गयो चल्दै गयो, त्यो गीत गाइयो सकियो होइन। पछि म बुझ्दै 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 जाँदा गीत सङ्गीतमा चाहिँ अनि रहने क्रममा मलाई अब जिन्दगीको पहिलो गीत त्यही पनि सेकेन्ड भएको होइन। अनि घरमा प्रमाणपत्रहरू यसो हेर्दा नि सबैभन्दा स्कुलको पुरानो प्रमाणपत्र जस्तो पनि होइन रहेको अवस्थामा होइन, यो गीत कहाँ के भन्दाखेरि यो गीतको सङ्कलन चाहिँ आदरणीय अमर वीर गुरुङ जो हाम्रो संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुँरहेछ। अघि तपाईँले एउटा प्रसङ्ग जोड्नुभयो के अरे चाहिँ म एसएलसी दिएको सालमा, के अरे दाइले एसएलसी दिएको सालमा त म जन्मेको रहेछु भन्ने चाहिँ म जन्मिनुभन्दा पनि अगाडि रेकर्ड भएको गीत हो फेरि यो पहिला, बुझ्नु न प्रसङ्ग होइन।
ओहो,
त्यसपछि मैले दाइको हो भन्ने सुनेर दाइलाई अनुरोध गरेँ, दाइ यो गीत मैले यस्तो मेरो कताको हो, म यो गीत गाउँछु नि दाइ भन्यो। अनि दाइले तर दुर्भाग्य के भने नि, मैले धेरैचोटि पनि भनेँ, दाइले रेडियोमा गाएको हो कि अरे भन्नुभयो। अनि रेडियोमा म गएँ, किनभने कति साथीहरू हुनुहुन्छ शाखामा, त्यो गीत सङ्गीत शाखामा पनि हुनुहुन्छ, लाइब्रेरीमा हुनुहुन्छ। अनि मैले सबैलाई ल न यो गीत चाहिँ मैले रिरेकर्ड गर्दाखेरि मेरो स्वार्थ के थियो भने त्यसमा भएको सारङ्गी, त्यसमा भएको बाँसुरीको पिस चाहिँ यो नयाँ फ्युजनमा हालौँ न भन्ने थियो। कहीँ कतै भेटिएन हेर्नुहोस्, इतिहासै भेटिएन। अनि मैले दाइलाई भने दाइ यो गीतको त इतिहासै भेटिएन, न भिजुअल छ, न भिडियो केही छ, न रेडियोमा छ दाइ, न कहाँ हुन्छ। त्यतिखेर एकमात्र सञ्चार माध्यम रेडियो नेपाल होइन, कहीँ छैन भनेपछि हो त्यसो भए तिमी नयाँ तरिकाबाट गर भन्नुभयो दाइले। अनि दाइको अनुमति लिएर मैले गरेँ, एकदम पाएर मैले अनि त्यो प्रसङ्ग जोडेको मात्रै।
त्यो अनुमति पाएपछि चाहिँ तपाईँले
उमेर छौन्जेल गाइन्छ नाचिन्छ, गाइन्छ नाचिन्छ, कसलाई के थाहा कतिन्जेल बाँचिन्छ, सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। यसमा शब्द चाहिँ पछि हाम्रो आदरणीय दुर्गा रायमाझी, हामी सबैको कलाकारहरूको अभिभावक, हाम्रो संस्थाका,
यथार्थको कुराहरू शब्दमा टिपेर ल्याएर होइन, त्यो सङ्गीत बनाउँदाखेरि त्यसको मजा छुट्टै हुँदो रहेछ क्या सुन्नमा दाइ।
त्यही हो नि लोकगीत भनेको।
अन्त आफ्नो माटोको शब्दहरू टिपेर ल्याउने गीत सङ्गीतलाई नै लोकगीत सङ्गीत भनेर बुझ्छु म चाहिँ होइन।
त्यो लोकगीत एकदम एकदमै एकदमै एकदम एकदमै एकदमै
त्यही भएर मलाई नै एकदमै राम्रो लागेको दाइको यो गीत। अझ पनि हामी घर आँगनतिरको कुराकानी गर्नेछौँ, दाङको कुराकानी गरिसक्नुभयो दाइले होइन। घर आँगनतिर नै फर्क्यौँ, एक रमणीय क्षण, सधैँ घर आँगन भन्ने बित्तिकै एकदम रमणीय क्षण बिताउने ठाउँ भन्ने बुझिन्छ।
एकदमै
कतिको गइराख्नु भएको छ आजकल?
परिस्थितिले कार्यक्रमहरू बाहेक अब सबै नेपालीहरूका आफ्ना आफ्ना चाहिँ मेरो घर फलानु गाउँमा, अब हजुरको सिन्धुपाल्चोक, मेरो दाङ, अर्काको आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ भए पनि चाडपर्वहरूमा प्रायःजसो अब त्यस्तो अवस्था नछेकिएको, त्यस्तो दुःख विपद नपरेको अवस्थामा सधैँ नै भरि गइरहेको छु। काठमाडौँ 14-15 वर्ष भयो बसेको होइन। विशेष गरी पछिल्लो समयमा मेरो पारिवारिक हिसाबले पनि मेरो परिवार अलिकति अझ बाक्लो भएको छ। दाङतिरै कोलपुरमा मेरो चाहिँ श्रीमती एउटा संस्थामा आबद्ध भएको हुनाले पनि अब अलि अझै बाक्लो भएको छ, केही 2-3 महिना भयो त्यो उहाँ उता गएको एउटा अफिसको लागि जानुभएको छ होइन। त्यसले गर्दा त्यो एउटा पाटो फरकै छ। अनि प्रायः जसो अब मेला महोत्सवहरू वर्षमा 2-3 कार्यक्रमहरू त्यसै पनि दाङमा हुन्छन्। दाङतिर दाङमा 2-4वटा मात्रै होइन, अलि धेरै नै हुन्छन्।
अलि धेरै नै हुने ठाउँ हो।
त्यो परिवेश चाहिँ दाङले कार्यक्रम पनि धेरै हुने ठाउँ, त्यसो पनि गइहालिन्छ। न त सन्दर्भ पर्दा तपाईँले भने चाहिँ सेरोफेरो पर्दाखेरि चाहिँ हिँड्ने घुर्ने क्रममा बुवा आमाको एउटा माया, परिवारहरूको एउटा सद्भाव, साथीभाइहरू सबै भएको नाताले पनि केही क्षणहरू गएर बिताउन मन लाग्छ, गइन्छ। अब तपाईँलाई जस्तो भनौँ न, नेपालगञ्जमा एउटा कार्यक्रम छ अनि बुटोलमा एउटा कार्यक्रम पऱ्यो, बिचको 2 दिन अब कता जाउँ त अब भन्ने कन्सेप्ट त्यस्तो भयो भने भयो यता काठमाडौँ उकालो लाग्नभन्दा दाङतिर कुदौँ भनेर 2 दिन दाङ बसेर अनि त्यसपछि चाहिँ फेरि उता नेपालगञ्जतिर सुर्खेततिर जाने एउटा भनौँ न बाटोको परिवेश।
भयो भने चाहिँ घरतिर कुदिहाल्नुहुन्छ। दाइको दाङतिरको होइन, दाङको भन्दा पनि विशेष घरतिरको एउटा रमणीय क्षण होइन, त्यो तपाईँ कहिले पनि बिर्सिन नसक्ने क्षण कुनै छ, हामीलाई सुनाइदिनुहोस् न।
अब त्यो तपाईँलाई रमणीय क्षणै भनेर क्षणहरू धेरै प्रकारका हुन्छन्। त्यसलाई रमणीय क्षणै तपाईँलाई कसरी भनौँ भने कलाकारिताकै प्रसङ्ग जोडेर त्यसलाई रमणीय क्षण भनौँ। 2053 सालमा मैले एसएलसी दिएँ। मैले एसएलसी दिइसकेपछि 2054 सालमा दाङमा हामी दोहोरी गीत गाउँथ्यौँ। दाङमा तुलसीपुर नगरपालिका, घोराई नगर, त्रिभुवन नगरपालिका अनि अस्यस्तो नाम थियो तत्कालीन अवस्थाको। अनि गीता रेउले भन्ने मेरो साथी अहिले पोर्चुगलमा हुनुहुन्छ होइन। अनि डाक्टर दाङको नेपाली लोकगीत सङ्गीतमा सबभन्दा पहिलो पिएचडी गर्ने दाङको गोविन्द आचार्य, डाक्टर गोविन्द आचार्य, त्यसपछि अहिले प्रदेश सभा सभासद हुनुहुन्छ आदरणीय अमरबहादुर डाँगी, स्वर्गीय साहित्यकार नित्यानन्द शर्मा होइन। उहाँहरूको टिम, हाम्रो अग्रजहरू, उहाँहरूले दाङमा जिल्ला विकास समितिले दोहोरी गीत प्रतियोगिता गर्थे कि। अनि त्यो गीता बहिनी र म जहिले पनि कहिले ऊ फर्स्ट हुने, दाङ तुलसीबाट गाउने, म घोराईबाट गाउने, कहिले म फर्स्ट हुने, ऊ सेकेन्ड हुने। त्यसपछि उहाँहरूले एउटा सल्लाह गर्नुभएछ होइन, यी दुईवटाको एउटा जोडी बनाइदेऊ होइन, यी जोडी बनाइदेऊ। त्यो जोडी बनाइदिएपछि राष्ट्रिय रूपमा यिनीहरू लड्छन्, यिनीहरूले केही गर्छन् होइन, प्रतियोगितात्मक दोहोरी गीतमा यिनीहरूले केही गर्छन् भन्ने उहाँहरूको सल्लाह भएछ, हामीलाई थाहा छैन होइन। त्यसपछि आदरणीय कोमल ओली दिदी त्यति बेला काठमाडौँ बसिसक्नु भएको थियो र उहाँहरूले त्यही अवस्थामै त्यही बेलामा पोखरामा एउटा दोहोरी गीत प्रतियोगिता थियो 55तिर होइन, 54-55तिर। अनि हामीलाई जोडी बनाइदिएर उहाँहरूले खर्च सर्च पनि व्यवस्थापन गरेर दाङबाट हामीलाई त्यहाँ पठाइदिनु भयो। 56 पोखरामा 56 सालमा पनि साफ गेम थियो।
पोखरासम्म। आहा।
हेर्नुहोस् है, दुईवटा कुरा एकदम रमाइलै क्षण हो यो होइन, सङ्गीतकै कुरा गरेको।
आहा।
गाउँघरका ती काँक्रा चोर्ने त्यस्ता कुरा गर्ने, गाउँमा चौधरीले पिट्ने, लट्ठीबाजी खेल्ने, पोखरामा डुब्ने, खोलामा डुब्ने ती छँदैछन् होइन।
आहा।
साङ्गीतिक फिल्डकै कुरा गरौँ भनेर अनि एउटा टिम बनाएर पठाइदिनु भयो। टिम बनाएर पठाइदियो, गीताजी र म आयौँ। पोखरामा आइसकेपछि 55-56वटा चाहिँ समूहहरू छन् हेर्नु दोहोरी गाउने होइन।
आहा।
अनि स्वर्गीय नारायण पाण्डे र कोमल ओली एउटा जोडी थियो नेपालको लोकदोहोरीको इतिहासमा। उहाँहरूको जोडी एकदमै, नारायण पाण्डे भनेको जो कहिले पनि दोहोरी प्रतियोगितामा सेकेन्ड हुनु भएन होइन, जहिले पनि फर्स्ट हुनुभयो र स्वर्गीय हुनुभयो। अनि म उहाँ कहाँ गएको थिएँ अनि मलाई चाहिँ दाइ म पोखरा जाँदैछु, तपाईँ चाहिँ केही कुराहरू चाहिँ मलाई सिकाइदिनुहोस् दाइ, म हजुरको चेलोको नाताले भनेपछि उहाँले चाहिँ मेरो नाम लिनु, पोखरामा गएर त्यहाँ जो जो छन् ठुला मान्छेहरू त्यहाँ मेरो नाम लिनु, त्यो सब ठिक हुन्छ भनेपछि मैले बाटोमा आफै चाहिँ सोचेर होइन, अब म खास शर्मा हेर्नु होइन, अब अहिले आदरणीय प्रजापति पराजुली दाईहरू, अब दुर्गा रायमाझी दाईहरू, पुरुषोत्तम न्यौपाने दाईहरू, शान्ति गुरुङ दिदीहरूले कतिखेर कतिखेर मलाई जिस्काउनु पनि हुन्छ।
आहा। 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 हजुर।
अनि सरासर पोखरामा आएको हेर्नु त्यति धेरै टिमहरू छन्, अब त्यहाँ त हामीलाई त कसले चिन्ने कसले पुछ्ने होइन, सानो मान्छे सरासर चाहिँ नगरपालिकाको माथि खोला टाइसिटहरू भटाभट गरिरहेका।
चिन्ने, आफू सानो होइन?
त्यसपछि प्रजापति पराजुली चाहिँ संयोजक हुनुहुन्थ्यो, म गएँ। अनि त्यसपछि नमस्कार हजुर भने मैले होइन, म दाङबाट आएको भने होइन, के हो तिम्रो नाम भनेपछि खास म शर्मा हो नि त म होइन।
आहा।
अनि मैले त्यो उहाँहरूको माया पाइन्छ कि भनेर म चन्द्रप्रसाद पाण्डे हजुर भने कि होइन, मलाई नारायण पाण्डेले पठाउनु भएको, म चन्द्रप्रसाद पाण्डे भनेपछि अनि दाइले ओहो तिमी नारायण पाण्डेको चाहिँ भतिजो हो, तिमी नारायण पाण्डेको भतिजो, म उहाँको भतिजो भन्यो भने ओहो भनिसकेपछि अब त्यो बेला त्यस्तो परिस्थिति थियो कि हेर्नु होइन।
हजुर। अँ। आहा। आहा।
त्यसपछि त्यो माया गीत त गीत गाएरै म त्यो बेला थर्ड भएको हो होइन, त्यो त अर्थ नजाओस् होइन। त्यसपछि त्यहाँ पाउने मैले सुविधाहरू अब सबै कलाकार गेस्ट हाउसमा बसेँ होइन होइन त्यस्तो प्रसङ्ग पनि होइन होइन।
भनेपछि एकदम धेरै बाठो बुद्धि लाउनु भएको छ दाइले।
अनि त्यो
होइन, मतलब त्यो माया पाउनको लागि अब आफ्नो थरसम्म साट्न सक्ने भनेपछि त धेरै।
अनि त्यसपछि उहाँले चाहिँ पछि हामीलाई चाहिँ अरू सबै होटलमा बसे, हामी चाहिँ नगरपालिकाको एकदम गेस्ट हाउस अत्यन्तै त्यो बेला एट्याच बाथरुम भएको, एसी भएको होइन, भर्खर पहिलोपटक पोखरा आएको 53-54 सालमा हेर्नु है।
53-54 सालमा।
अब जे होस् अर्को कोठामा तत्कालीन अवस्थाको शरद सिंह भण्डारी सञ्चार समथिङ संस्कृति मन्त्री बस्नु भएको थियो, त्यही गेस्ट हाउसमा त्यही भिआइपीमा, अर्कोमा हामी थियौँ होइन। अनि त्यो खालको चाहिँ सेवा चाहिँ सुविधा यताउता पाएर अनि म थर्ड पनि भएँ। अनि त्यही रमाइलो प्रसङ्ग त त्यो छ नै। अनि मलाई गीत सङ्गीतमा आउने त्यति बेलासम्म मलाई गीत गाएर पैसा पाइन्छ भन्ने थिएन कि होइन।
लागेको थिएन।
पहिलोचोटि प्रतियोगितामा आएको 25,000, अनि त्यसपछि 20,000 15,000 पुरस्कार थियो, अलिअलि भत्ता पनि थियो होइन।
आहा।
अनि दाङबाट चाहिँ हामीलाई माया गरेर आएको। अनि त्यो बेला पोखरामा एक दुईवटा दोहोरी साँझहरूमा हामीलाई पुरुषोत्तम न्यौपानेहरूले जाऊ गीत गाऊ भनेर पठाइदिनु भएको होइन। अनि हामी त्यही वर्षै फेरि त्यही वर्षै त्यतिबाट पोखराबाट हामी त्यही दाङतिर जाँदा चाहिँ करिब करिब 30-35 हजार रुपियाँ हामी बोकेर गयौँ। त्यही वर्ष आदरणीय कोमल दिदी संयोजक भएर साफ गेममा एउटा ठुलो दोहोरी भयो नेपालको होइन।
आहा।
त्यही दोहोरीमा फेरि दाङबाट हामी आएर फेरि तत्कालै आइहाल्यौँ हामी होइन।
फेरि पनि आउनुभएको थियो तपाईँ?
पुसमा चाहिँ हामी पोखरामा गयौँ, माघ फागुन तत्कालै फागुन पहिलो हप्ता आएर फेरि यहाँ सेकेन्ड भयौँ।
त्यो इनर्जी पनि छुट्टै थियो होला त्यतिखेर अगाडि।
इनर्जी एसएलसी दिएको खाली समय पनि फाल्टु पनि 3 महिनामा करिब करिब गीतै गाएर मेरो गोजीमा त तपाईँको चाहिँ करिब करिब 60-65 हजार रुपियाँ होइन।
आहा। ओहो, एसएलसी दिने बित्तिकैको पैसा।
एसएलसी दिने बित्तिकै ओहो म त होइन अब यो रमाइलो कुरा हो कि सङ्गीतमा पनि पैसा रहेछ भनेर अनौठो भएर पछि मलाई आजसम्म पनि ती कुराहरूले अब आर्थिक कुराहरूको पाटोमा पनि म यहाँलाई अब 650 रुपियाँमा हाम्रो
अझै पनि ठुला ठुला अग्रजहरूले पनि अझै पनि थर फेरेर दाइलाई जिस्काइरहनुहुन्छ भनेपछि त्यो जस्तो सम्झनाको पाटो होइन, रमणीय क्षण कहिले चाहिँ थियो होला र।
एकदमै तपाईँले भनेको रमाइलो बाटो मलाई त्यस्तो लाग्छ एकदमै
निकै नै रमाइलो कुराकानी भइरहेको छ। अझै पनि कुराकानी धेरै सुन्न मन छ होइन, प्रश्न सोध्न भन्दा पनि सुन्न मन छ, तर पनि के गर्नु, अर्को मिठो भाका पस्किनुपर्ने बेला भइसकेको छ। त्यसपछि हामी आउनेछौँ अझै पनि सोही कुराकानीलाई जोड्नलाई। अहिले पनि लाग्छौँ यो मिठो भाकातर्फ। हजुर, कार्यक्रममा राखिएको दोस्रो तथा अन्तिम विश्रामपछि आज हाड नभएको जिब्रो एकदम धेरै लटपटिरहेको छ, के हो थाहा छैन होइन। प्रत्यक्ष प्रसारणमा छौँ हामी। कार्यक्रममा राखिएको दोस्रो तथा अन्तिम विश्रामपछि पुनः स्वागत छ यहाँहरू सम्पूर्ण साथीहरूलाई, जति पनि साथीले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ र लोकगीत सङ्गीतलाई प्रेम गर्नुहुन्छ। हामी तपाईँको घर आँगनमा कार्यक्रम घर आँगन लिएर आउने गर्छौँ र आज भने अब भने थोरै समय बाँकी छ। आइतबारको बसाइमा हामीले कुराकानी गरिरहेका छौँ लोक तथा दोहोरी गायक चन्द्र शर्मासँग र उहाँसँगको कुराकानी अब भने टुङ्ग्याउने टुङ्ग्याउने बेला पनि भइसकेको छ दाइ, थोरै समय बाँकी छ होइन।
एकदमै।
अब चाहिँ के गर्ने सोचाइमा हुनुहुन्छ दाइ?
मैले अघि भने हजुरलाई यो वर्ष अलिकति गीत सङ्गीतमा अलि धेरै सक्रिय हुने भन्ने जमर्को छ। केही संस्थागत कामहरू छन् नै, मैले अघि पनि भनिहालेँ। प्रतिष्ठानले यही वर्ष हामी सबै कलाकारहरूको भवन भएन, लोकदोहोरी कलाकारहरू चाहिँ एउटा अरू त तपाईँलाई परै छोडौँ, गफ गर्न धेरै लामो मन थियो कि तपाईँसँग होइन।
भनेर भवन बनाउने।
एउटा कलाकार मरेर अस्पतालमा मरिसक्यो, आएर चाहिँ कहाँ लगेर त्यसलाई फुलमाला चढाउने त, कहाँ लगेर धुप बाल्ने भन्दा आएर प्रज्ञा प्रतिष्ठानमा निवेदन दिनुपर्छ, अनि माथि पास हुन्न, त्यस्तै परे सदस्य सचिव नहोलान्, त्यस्तै परे उपकुलपति नहोलान्, गेट खोलिदिन्नन् होइन।
अँ। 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 अँ।
आएर चाहिँ त्यो लासलाई राख्न धुप बाल्न यो देशमा चाहिँ तपाईँको चाहिँ ठाउँ छैन, दिन्नन् होइन।
अँ। ठाउँ भएन।
यस्ता धेरै पीडाहरू छन्।
पीडा।
तपाईँसँग गफ गरौँ भने 1 लाखचोटि, एक घन्टा धेरै तपाईँको चाहिँ 1 लाखचोटि यो राज्यलाई बिन्ती बिसाएका पीडाहरू पनि धेरै छन्।
अँ।
त्यो भएर यो वर्ष राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालले काठमाडौँको वसुन्धरामा आफ्नै भवन निर्माण गर्ने भनेर आदरणीय अध्यक्ष लाग्नु भएको छ संयोजक।
भनेपछि कोषमा अलिकति पैसा जम्मा भएको छ त्यसको लागि।
त्यसको म एकदम सदस्य सचिव पनि हुँ म। त्यसको सदस्य सचिव भएको नाताले पनि मेरो जिम्मेवारी ठुलो छ। अघि भने रोयल्टीका व्यवस्थापनको कुराहरू छन्, त्यो सँगसँगै पारिवारिक व्यवस्थापन पनि गर्नुपर्ने छ होइन।
त्यो त छुट्टै छँदैछ आफ्नै पाटो।
अर्को पर्छ मैले केही गीतहरू यो वर्ष 5-7 वटा गीतहरू एकदम तयारीको अवस्थामा छन्, तिनलाई सरर अबको मेरो काम चाहिँ काठमाडौँमा यो खाली समयमा आदरणीय लगत्तै आदरणीय नेपाली गीत सङ्गीतको एकदम अनुहार व्यक्तित्व आदरणीय एकनारायण भण्डारीजीको एउटा लय शब्दमा रहेको गीत बहिनी कला लम्साल र मैले प्रस्तुत रेकर्डिङ कार्य सकिसकेका छौँ।
लिएर आउँदै हुनुहुन्छ। आहा। उहुँ।
माया भेटियौ धन्न तिमीले लाको गुण कहिले बिर्सन, माया भेटियौ धन्न तिमीले लाको गुण कहिले बिर्सन भन्ने गीत एकनारायणजीको चाहिँ एउटा लय शब्दमा चाहिँ हामी तयारी गरिरहेछौँ।
आहा। छिटै ल्याउँदै हुनुहुन्छ बजारमा।
अब अघि तपाईँले सुन्नुभएको बाछीले धान खायो 2, नेपालमा फेरि 3 4 5 गर्ने चलन छ नि त होइन।
उहुँ। आहा।
कतिले चाहिँ फेसबुकमा कहिले हो कहिले हो भनेर भएर एउटा त्यो गीत पनि चाहिँ चरीले गुड सार्यो वनभरि, हे मायाले पिर पार्यो मनभरि, हे मायाले पिर पार्यो मनभरि, यस्ता गीतहरू केही छन्।
उहुँ।
मेरो साथी रमेश विजी, एकदमै राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष रमेश विजीको एउटा तिहारको गीत छ एउटा, हामी त्यो देउसी भैलो सबै गरेर त्यो पनि हामी बजारमा ल्याउँदैछौँ।
भनेपछि नाच्नको लागि नै फेरि हामी तयार हुनुपर्नेछ। उहुँ। आहा।
धेरै एउटा तिलक ओली हङकङको साडीले धुलो उडायो भन्ने गीत हामीले धेरै सुन्नुभयो।
आहा, आहा, आहा।
मेरो प्यारो भाइले मलाई यसचोटि एउटा चाहिँ गीत दाई तपाईँसँग सहयात्रा गरेर गर्छु भनेर मेरो भाइले मलाई एउटा गीत सङ्कलन गरिदिनु भएको छ।
उहुँ।
त्यो गीत पनि बजारमा ल्याउने चाहिँ सुरुमा छु। केही सिर्जनाहरू छन्।
भनेपछि पहिला चाहिँ यी दुईटा गीतहरू आउँदैछन्, त्यसपछि आहा।
तत्कालै अब हाम्रो अघि मैले सुनाएका गीतहरू चाहिँ आउँछन्। त्यसपछि अब तिज आयो, तिज हजुरहरूको खासमा फेरि एक दुईवटा गीत नगर्ने भने बोलाउनु,
तर पनि हामीले गाइदिइराखेका छौँ भन्नुहोस् न।
अब फेरि गीत नगाउने भने फेरि स्टेजमा के गर्नु, बोलाउँदै बोलाउनुहुन्न, जान पनि पऱ्यो, बाध्यता पनि छ होइन।
आहा। आहा।
त्यसले गर्दा ती सबै परिवेश समातेर अलि धेरै गीत सङ्गीतमा व्यस्त हुन्छु त्यो समय, र आफ्नो संस्थागत व्यवस्थापन पनि छँदैछ त्यो पाटोमा।
व्यस्त हुनुहुन्छ। हजुर, ल कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर,
आइदिनु भयो, धेरै धेरै धन्यवाद दाइलाई यो समय दिनुभएकोमा। र अब आउँदै गरेका लोकगीत सङ्गीतमा छिर्न लाग्नुभएका नयाँ पुस्तालाई यहाँले कसरी के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला नयाँ पुस्ता भनेर तपाईँले प्रशंसा, तपाईँले यो कुरा कोट्याइरहँदा सबभन्दा पहिला म तपाईँलाई नै एउटा गीत सङ्गीतमा घर आँगनको एउटा यो चाहिँ जुन नयाँ उद्देश्य बोकेर कार्यक्रम तपाईँले ल्याएर जुन उद्देश्य राख्नुभयो, तपाईँलाई व्यक्तिगत रूपमा मेरो र हामी सम्पूर्ण कलाकर्मीको तर्फबाट तपाईँको यो कार्यक्रम सञ्चालकको भूमिका धेरै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
उहुँ।
के मानेमा भने पनि तपाईँले यो जेनेरेसनको एउटा बहिनीले तपाईँ नर्सिङ पेसा पनि रोज्न सक्नुहुन्थ्यो, तपाईँ अरू अरू मोडलिङ क्षेत्र पनि रोज्न सक्नुहुन्थ्यो होला होइन, तपाईँका पढाइ लेखाइ पनि धेरै अन्त थियो होला, जागिर पनि खान सक्नुहुन्थ्यो होला, तर तपाईँले यहाँ चाहिँ यो लुगा लगाएर, यो पहिरन लगाएर लोकगीतमा पनि केही गर्छु र लोकगीतसँगै म केही दक्षता हासिल गर्छु भन्ने उद्देश्यले हाम्रो क्षेत्र, यो हाम्रो क्षेत्र हो कि गर्व छ हामीलाई लोकगायक भनेर हाम्रो क्षेत्रमा प्रवेश गर्नुभयो।
धन्यवाद दाइ। आहा। उहुँ। उहुँ। उहुँ।
तपाईँलाई कार्यक्रम सञ्चालिकाको हिसाबले भोलि ठुलो मान्छे भएको देख्न पाऊँ, मेरो चाहिँ शुभकामना छ।
तपाईँको आशीर्वाद मेरो शिरमा राखोस् दाइ।
सधैँभरि यो तपाईँको व्यक्तित्व अझ बढ्दै बढ्दै जाओस्।
आहा।
हिमालयन टेलिभिजनले हिजोका दिनदेखि म धेरै पटक यहाँ आएर यस्ता कुराहरू राखेको छु, चाहे आदरणीय नारायणपुरी दाई अहिले अमेरिकामा हुनुहुन्छ, यो टेलिभिजनमा आउँदा दाईलाई सम्झन चाहन्छु, किनकि दाईले पहिलोचोटि मलाई यहाँ टेकाउनु भयो कि पहिलोचोटि म हिमालयन टेलिभिजन त्यो बेलादेखि लोकगीतका चिन्तनहरू हुँदै आएको थिएँ यहाँ होइन, धेरै कार्यक्रम हुँदै आएको थिए।
उहुँ। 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 आहा। हजुर, हजुर।
तर हिमालयन टेलिभिजनको व्यवस्थापनले अहिले जुन खालको प्रकृतिको कार्यक्रम ल्याएर यसमा धेरै चिजहरू हुँदा हुँदा चाहिँ छुट्टै पाटामा पनि हाम्रो लोकगीतलाई पनि घुसाइदिनु भयो। यो व्यवस्थापन टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुर।
हामी सङ्गीत, लोक सङ्गीतको क्षेत्रको एउटा प्रतिनिधिको हैसियतले हामीले यो कार्यक्रमलाई कहाँ कहाँ के के गर्नुपर्ने सहयोग जहिले पनि रहन्छ, तपाईँलाई म औपचारिक रूपमा पनि भन्न चाहन्छु।
आहा।
र जसले जसले यो कार्यक्रमलाई हेरेर माया गरिदिनु भएको छ तपाईँहरू सबैलाई पनि लोकगीतलाई, यो कार्यक्रमलाई धेरै माया गरिदिनु होला। माया त तपाईँहरू सबैलाई गरिहाल्नुहुन्छ, त्योमध्ये पनि मेरो व्यक्तिगत थोरै स्वार्थ चाहिँ लोकगीतलाई, लोकगीतमध्ये पनि लोकदोहोरीलाई अलि धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
आहा।
र तपाईँले मलाई यो अवसर प्रदान गरिदिनु भयो। र नयाँ आउने पिँढीलाई मेरो एउटा मात्रै आग्रह के छ भने, कुनै पनि चिजमा जम्प गर्दाखेरि हरेक सहचालकलाई, हरेक खलासीलाई एकचोटि ड्राइभर हुने इच्छा हुन्छ होइन।
आहा। आहा। उहुँ। उहुँ।
र जुन दिन त्यसले त्यो सहचालकले सिटी फुकेर ढोका ढकढक पारे हुन्छ नि, त्यसले त्यो स्टियरिङको सपना देखेर त्यहाँ प्रवेश गरे हुन्छ होइन।
उहुँ। उहुँ।
हरेक आउने भाइ बहिनीहरू जो चाहिँ लोकगीत सङ्गीतमा लोक क्षेत्रमा आउने इच्छा गर्नुहुन्छ, एक दिन सबैलाई कुलेन्द्र विक हुन मन छ, सबैलाई नारायण रायमाझी हुन मन छ, सबैलाई बद्री पङ्गेनी, सबैलाई विभा कुमारी दुरा, सबैलाई चाहिँ सिन्धु मल्ल लक्ष्मी न्यौपाने हुन मन छ, विष्णु माझी हुन मन छ।
नयाँ जेनेरेसन हुनुहुन्छ। उहुँ। उहुँ। आहा।
त्यो भएर केही नसिकिकन त्यत्तिकै हावाका भरमा गाउँबाट भैँसी बेचेर ल्याएर, गाउँको पाखोबारी बेचेर ल्याएर, खेत बेचेर ल्याएर पैसा लगाएर मात्रै त्यो सम्भव छैन।
आहा। आहा।
त्यसले खालि एक दुई महिनामा चाहिँ युट्युबमा आउने, नाच्ने, गीत गाउने, बजाउने मात्रै। त्यो भएर केही सिकेर केही कुरा गर्छु, यसैलाई कर्म बनाउँछु, यसैलाई पेसा बनाउँछु भन्ने उद्देश्यका साथ यो क्षेत्रमा प्रवेश गरिदिनु होला।
आउनुभयो भने
त्यसका लागि सदैव तपाईँलाई रेकर्डिङ खर्च पुग्दैन, म टुङ्गाइहाल्छु, केही कुरा तपाईँलाई डिस्काउन्ट गर्न राष्ट्रिय लोकतन्त्र दुवै प्रतिष्ठान नेपाल छ, पर्सनल रूपमा आउनुहोस्, चन्द्र शर्मा छ, हाम्रा साथीभाइहरू छन्, सबैलाई हामी जहाँ जस्तो अवस्थामा पनि हामी चाहिँ सहयोग गर्न चाहिँ तत्पर छौँ।
उहुँ। हाम्रो दाई हुनुहुन्छ।
पुनः एकचोटि तपाईँले मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, दाईलाई पनि धेरै धेरै धन्यवाद र जति पनि साथीले हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूसँग आज हामीले गन्थन मन्थन गर्यौँ, तपाईँले हामीलाई हेरेर साथ दिनुभयो र भोलिको दिन तपाईँहरूको माझमा टप 5 भाका लिएर आउनेछौँ। त्यतिन्जेलसम्मलाई हामी दुवैजनालाई बिदा दिनुहोस्। हस् त, नमस्ते।